लाई यो कार्यक्रम आयोजनाको निम्ति र निमन्त्रणाको निम्ति धन्यवाद र बधाई टक्राउँछु। म केही पनि भन्दिनँ, समय छैन, बुझिहालेँ। तपाईँहरूले यहाँ भाव पनि व्यक्त गर्दिनँ, किनभने यस्तो बोल्नु पायो भने फेरि सबै नै निकालेर बोल्ने मन हुन्छ। म केही पनि मलाई खालि एउटा औडा जाग्यो, यस्ता कार्यक्रमहरू गर्दै आएको धेरै नै अघिदेखि, र यो कार्यक्रम अति राम्रो लाग्यो। प्राकृतिक परिवेशमा एकदम खुल्ला विचार, खुल्ला मन, खुल्ला उयो लिएर गर्दाखेरि मलाई औडा जाग्यो। र सानो पहिला टिप्स भन्छु, अरू केही पनि भन्दिनँ। थाकेको बेला नुनिलो चियाको साह्रै याद आउँछ, थाकेको बेला नुनिलो चियाको साह्रै याद आउँछ, परेको बेला गुनिलो व्यक्तिको साह्रै याद आउँछ, परेको बेला गुनिलो व्यक्तिको साह्रै याद आउँछ। सानो टिप्स मात्रै भन्छु। अब म आफ्नोपट्टि जान्छु। मैले धेरै अगाडि हाम्रो जाति हाम्रो यस्तै हो भनिरहनु पर्दैन, हामीले के के गुमायौँ, के के उयो गऱ्यौँ, त्यो हाम्रो मनमा छ र व्याख्या गर्दिनँ, भनिहाल्छु। धेरै अघि लेखेको, आन्दोलन हुनुभन्दा अघि पनि अघि नै मैले यो लेखेको थिएँ र एकैपल्ट मैले प्रथम आन्दोलनमा तोदेमा यो पठन गरेको थिएँ र एक लाइन चाहिँ म गर्दिनँ, किनभने अहिले समय सापेक्ष छैन, त्यो लाइन अर्कै छ, यो तपाईँहरू भोलि पर्सि खोज्नुहोस्। युगौँदेखि हामी त यस्तै सत्य बोक्ने भयौँ, युगौँदेखि हामी त यस्तै सत्य बोक्ने भयौँ, नुनको सोझो भएर होला यता न उताको भयौँ, नुनको सोझो भएर होला यता न उताको भयौँ। अब म एक लाइन भन्दिनँ, अहिलेको अवस्था अघि भनिहालेँ, परिस्थिति अर्कै छ, त्यो मुनिदेखि फेरि अब एक लाइन यहाँ छ, त्यो छोडिदिन्छु। बाँसघारी हाम्रो चियाबारी राम्रो अर्काकै हातमा दियो, यो माथि के छ के छ अहिले भन्दिनँ, समय छैन, यो समय परिस्थिति त्यो अनुकूल छ, प्रतिकूल छैन। त्यो जोडीओरी चाहिँ मुनि छ, बाँसघारी हाम्रो चियाबारी राम्रो अर्काकै हातमा दियौँ। यसैले आज निधारमा हाम्रो पसिना सुकेन, यसैले आज निधारमा हाम्रो पसिना सुकेन, बहादुर र कान्छा उपनाम हाम्रो कहिल्यै लुकेन, कहिल्यै लुकेन। युद्धको बेला शत्रुको मुखमा हामी धने बिरे नै पर्यौँ, युद्धको बेला शत्रुको मुखमा हामी धने बिरे नै पर्यौँ, घरबार आफ्नो नसपारी अरूकै लागि मर्यौँ, घरबार आफ्नो नसपारी अरूकै लागि मर्यौँ। यसैले आज हत्केलाको ठेला कहिले फुटेन, यसैले आज हत्केलाको ठेला कहिले फुटेन, सन्तापको ज्वाला यो जीवनबाट कहिले छुटेन, कहिले छुटेन। धन्यवाद। अब एउटा सानो त्यस्तै सान्दर्भिक, बन्द गरेको भाले जस्तै थुनिएको छौँ हामी, बन्द गरेको भाले जस्तै थुनिएको छौँ हामी यो देशको कोठाभित्र, बन्द गरेको खोरभित्र थुनेको भाले जस्तै थुनेको छौँ हामी यो देशको कोठाभित्र। जो उन्मुक्तिको पखेटा फरफराउन, जो उन्मुक्तिको पखेटा फरफराउन सधैँ उज्यालो छिरेर आएको प्वालतिर च्याइरहेको हुन्छ। अब अन्तिम, अब एउटा कुरा भनेर जान्छु आयोजकलाई पनि सबैलाई, आउनेछु प्रत्येक कार्यक्रममा भइन्जेल सास। अहिले यहाँ बसेर अलिकति यो माहौल देख्दा मेरो यो दुई लाइन आयो। आउनेछु प्रत्येक कार्यक्रममा रहुन्जेल सास, हामीलाई पनि निम्तो गर्नु नबोल्नु है गैरीबास। धन्यवाद।